गोर्खा जनमुक्ति मोर्चा सुके मानेभन्ज्याङ समष्टिद्वारा अध्यक्ष विमल गुरूङको आगमन साथै विस्थापित गोर्खा जमातको घर वापसीको समर्थनमा सुकेपोखरी बजारमा व्यापक पोस्टरिङ झण्डा लगाउने काम भयो। धेरै संख्यामा उपस्थित समर्थकहरूले खुबै जोस र उत्साहका साथ उक्त कार्य गरे। यसै सन्दर्भमा बोल्दै विद्याप्रसाद खतिवडाले लामो पर्खाइपछि अध्यक्ष गुरूङको पहाड आगमन स्वागत योग्य विषय हो भने। तिनले अध्यक्ष गुरूङ तृणमूल सरकारसित मिलेर पहाड आउने विषयलाई लिएर एकाधिक राजनीतिक दलको आरोप, अड्कलबाजी तथा लाञ्छनाको तीव्र विरोध गरे।
नमस्ते। दार्जिलिङ लगायत तराई डुवर्समा जति पनि अनलाइन न्युज पोर्टलहरू हुनुहुन्छ, त्यसरी नै क्षेत्रीय च्यानल हेरेर बस्नुभएका सबैलाई गोर्खा जनमुक्ति मोर्चा सुके मानेभन्ज्याङ समष्टिको पक्षबाट यो समय हामी अभिवादन जनाउन चाहन्छौँ। र विशेष आज यो प्रेस भेला आयोजित गर्नुको पछाडिको कारण भर्खरै मात्र हामीले विभिन्न प्रचार प्रसारका माध्यमद्वारा देख्यौँ अथवा हेऱ्यौँ, सुन्यौँ कि सम्पूर्ण विश्वभरि छरिएर बसेका गोर्खे सन्तानका एकमात्र आस्था पुरुष जो विभिन्न षड्यन्त्रकारीहरूले षड्यन्त्र रचेर उहाँलाई विस्थापित जीवन बिताउन बाध्य बनाएका थिए, उहाँ अब चाँडै नै घर फर्किआउनु हुनेछ। र विशेषतः उहाँ लगायत जति पनि हाम्रा विस्थापित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको स्वागतको लागि हामी सुके मानेभन्ज्याङ समष्टि एकदमै तत्पर रहेका छौँ भन्ने एउटा सन्देश दिनका लागि यहाँ उपस्थित भएका छौँ। त्यसरी नै अब अध्यक्षको आगमनको सुस्वागत तथा विस्थापितहरूको घर वापसीलाई केन्द्रित गर्दै प्रेस भेलामा एक दुईवटा शब्द भन्न पर्छ। र भन्नुपर्दाखेरि अहिले विभिन्न अड्कलबाजीहरू र विभिन्न लान्छनाहरू अध्यक्षमाथि लगाइँदैछ र त्यसको हामी सुके मानेभन्ज्याङ समष्टिको पक्षबाट घोर प्रतिवाद जनाउँदछौँ। किनभने जसलाई लागेको छ है, एउटा उखान छ, खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ। उहाँले मुद्दाको लागि, जातिको लागि आफ्नो सर्वस्व त्याग गरेर आफ्नो सन्तान, घर बाहर, वासस्थान र यो प्यारो दार्जिलिङलाई समेत छाडेर जङ्गलमा गएर पनि आफ्नो जुन मुद्दा छ गोर्खाल्यान्डको, त्यसलाई बचाएर राख्नुभयो। र उहाँ जस्तो एउटा युग पुरुषलाई म उहाँलाई युग पुरुषको नामले सम्बोधन गर्न चाहन्छु। र उहाँ जस्तो युग पुरुष अहिले घर आउँदाखेरि त्यो पनि ममता सरकार अथवा तृणमूलसँग सोझै अब खुट्टा ढोगेर आएको। राजनीतिमा उतार चढाव हुन्छ है, र कतिपय कुराहरू कूटनैतिक तरिकाले पनि अघि पछि गर्नुपर्ने हुन्छ। र त्यसै माध्यमलाई अनुसरण गर्दै जुन विगतमा हामीले दिलो ज्यान दिएर 15 वर्षसम्मको अवधिका लागि भारतीय जनता पार्टीलाई जितायौँ, किन भन्दाखेरि हाम्रो मुद्दा पक्का पनि फत्ते गर्छ भाजपा अनि गठबन्धनले। र अध्यक्ष महोदयले पनि आफ्नो ऊर्जा लगायत सम्पूर्ण जातिका जनता जनार्दनले पनि नखर्चेका होइनन् राष्ट्रिय प्रगतिशील गठबन्धनका लागि। तथापि आज पर्यन्त पनि भाजपा सरकार हाम्रो मागमाथि इमान्दार अनि वफादार नभएको महसुस भयो। र आफ्नो कोखमा भएको नानीलाई छाडेर आन्दोलनमा होमिएका ती युवाहरू विस्थापित हुनु पर्यो, जसले आजसम्म पनि आफ्नो नानीको अनुहार देखेका छैनन्। त्यसरी नै कसैको श्रीमती श्रीमानलाई छोडेर गएका छन्, कसैको श्रीमतीको श्रीमानले अर्को श्रीमतीसम्म बिहा गर्ने स्थितिहरू आयो। त्यसरी नै कसैको घर कुर्की भयो, कसैको घर लुटियो, आगो लगाइयो हगि। र विभिन्न सरकारी तन्त्रहरूको माध्यमद्वारा मानसिक, शारीरिक सम्पूर्ण रूपले प्रताडित बनाइयो। र त्यो दुःखहरू आज जनताले बुझेका छन् र जति पनि अन्य पार्टीका सदस्यहरू हुनुहुन्छ ले बुझिदिनुपर्छ। यो एउटा भावनाको मात्र हामीले राजनीति गरेका होइनौँ, यो एकदमै यथार्थ कुरो हो। र म एउटा प्रश्न पनि के सोझो रूपले विपक्षी दलका साथीहरूलाई गर्न चाहन्छु भने, आज तपाईँहरूले विमल गुरुङज्यूलाई औल्याउनु हुँदैछ, ममता ब्यानर्जीसँग हात मिलाएर पहाड पस्ने एउटा न्यु बनायो भन्ने, तर तपाईँहरूले पनि आजसम्म के ठोस उपलब्धि चाहिँ जातिको लागि, गोर्खाल्यान्डको लागि अथवा गोर्खा जातिको उन्मुक्तिको लागि, अस्तित्व र चिनारीको रक्षाको लागि के गर्नुभएको छ, त्यो पनि हामी प्रश्न गर्न चाहन्छौँ। त्यसरी नै यहाँ धेरैजना वकिलहरू छन् हाम्रो पहाडको राजनीतिक दलहरूमा, उहाँहरूले विभिन्न प्रकारको कुराहरू राख्दैछन्, पहिलादेखि नै विश्वास नगरेको भन्ने कुराहरू। अब कतिजनाले कस्तो प्रकारले टिकटहरू हासिल गरेका छन् विधानसभाको उपचुनावमा, त्यो हामीलाई प्रत्यक्ष रूपमा थाहा छ, त्यसका धेरै प्रमाणहरू पनि हामीसँग छन्। त्यसरी नै अर्को राजनीतिक दलका एकजना वकिल तथाकथित नेता भनाउँदो ज्यूले पनि भन्नुहुँदै थियो कि विमल गुरुङले जहिले पनि धोका दिन्छ भनेर। र अघि नै मैले भनिहालेँ, विस्थापित जति पनि 5000 जना हाम्रा युवा युवतीहरू, दाजुभाइ दिदीबहिनीहरू विस्थापित भए, उनीहरू प्रताडित हुँदाखेरि जुन कानुनलाई दुरुपयोग गरेर उहाँहरूलाई धेरैवटा यातनाहरू दिएको थियो है, बिना सित्तीका दोषहरू लगाएर कानुनको कटघरामा उभ्याउने कामहरू गरिएको थियो। उनीहरूको बचाउ र रखरखाउको निम्ति र विस्थापित दाजुहरू, उनीहरूको बचाउ र रखरखाउको निम्ति र विस्थापित दाजुहरूलाई, भाइहरूलाई, दिदीबहिनीहरूलाई घर फर्काउनुको लागि तपाईँहरूले के कस्तो कार्यहरू गर्नुभयो, त्यो हामी तपाईँहरूलाई प्रश्न गर्न चाहन्छौँ। र विशेष गरी हुन त म राजनीतिमा कहिले पनि विपक्षी दललाई दोस्याउने कार्य गर्दिनँ, अघि त्यसको लागि म क्षमा चाहन्छु जति पनि हाम्रा विपक्षी दलका समर्थकहरू हुनुहुन्छ। अब एकपल्ट हामीले मौका दिनै पर्ने हुन्छ, हामीलाई पनि मनमा लागेको छ नि, किनभने हिजोको दिनमा तृणमूल सरकारले जुन प्रकारले दमन नीति अपनाएको थियो त्यो हामीलाई पनि मनमा लागेको छ। तर राजनीतिमा एक कदम अगाडि एक कदम पछाडिको जहिले पनि हुन्छ र स्थायी शत्रु र स्थायी मित्र कहिले पनि हुँदैन राजनीतिमा। र एउटा कुरा के अध्यक्ष महोदयले खुल्लम खुल्ला भन्नुभएको छ भने म जेल जान्छु त्यहाँ पनि, बरु जेल जान्छु त्यहाँ पनि गोर्खाल्यान्डको कुरा गरेको हुन्छु र भन्छु पनि, त्यो एउटा कमिटमेन्ट देखाउनु भएको छ। र भोलिको दिनमा जसले पनि हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन अथवा गोर्खाल्यान्डको लागि कार्य गर्छ भने त्यो दललाई हामी सरिँदै समर्थन जनाउँछौँ भन्ने एउटा कुरा राख्नुभएको छ। र अग्रिम भविष्यमा कहिले पनि गोर्खाल्यान्डदेखि तल झरेर कार्य गर्दिनँ भन्ने जुन एउटा वचनबद्धता जाहेर गर्नुभएको छ, त्यसको लागि पनि हामीले बुझिदिनु पर्ने हुन्छ। र फेरि पनि अध्यक्ष महोदय, महासचिव लगायत केन्द्रीय स्तरका शीर्षस्थ नेतृत्व अनि जति पनि दुःख पीडा भोगेर आजसम्म मुद्दालाई माया गरेर बसोबास बाहिर विस्थापित जीवन बिताएका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू घर फर्किआउनु हुँदैछ, हजुरहरू सबैलाई सुके मानेभन्ज्याङ समष्टि हार्दिक स्वागत जनाउँदछ।